हामीले हाम्रो पेसा नभनिकन, हामीले हाम्रो परिवार नभनिकन, हामीले हाम्रो आफन्त नभनिकन, हाम्रा साथीभाइ नभनिकन तिनै दुखीका लागि काम गरिरहेका छौँ र निरन्तर काम गरिरहेका छौँ। यहाँहरूले नै बनाएको बस्ती हो काभ्रेको पहरी बस्ती, यहाँहरूले नै बनाएको बस्ती हो सिन्धुपाल्चोकको गिरान्चोर बस्ती, यहाँहरूले नै बनाएको बस्ती हो तराईको महोत्तरी जिल्लाको मुसहर बस्ती। र आज तपाईँ हामी सबैलाई भावुक बनाउँछ होला, यो मानेमा भावुक बनाउँछ त्यो तराईको मुसहर बस्तीले। जतिखेर हामी त्यो मुसहर बस्तीमा प्रवेश गरेका थियौँ, कोही पनि 55 परिवारका बच्चा बच्ची विद्यालय जाँदैन थिए, सबै धुलोमा खेलिरहेका थिए, शीतलहर चलिरहेको थियो, जाडोमा कठ्याङ्ग्रिरहेका थिए, एक सरो आङमा लाउने कपडा थिएन, ओढ्ने गतिलो ओछ्यान थिएन, कपडा थिएन। तर जब हामी त्यहाँ पुग्यौँ, साँच्चीकै मानवीय धर्म यही हो, हामीले यही बेलामा काम गर्नुपर्छ। नेपालभित्रै यत्रो पीडा छ, के का लागि देशमा राजनीति हुन्छ, के का लागि आन्दोलन हुन्छ? एउटा यस्तो आन्दोलन गरौँ, त्यो विकासको आन्दोलन गरौँ। हामीले यस्तो आन्दोलन गरौँ कि दिनदुखीको सेवामा जुटौँ। अब यस्तो आन्दोलनको खाँचो छ कि सबैलाई समान हैसियत बनाउनका लागि, तिनै पीडामा रहेका पीडितहरूलाई मलमपट्टि लगाउनका लागि इच्छा शक्ति भएका, मन भएका व्यक्तिहरू एकजुट भएर सहयोग गरौँ, यही नै मानवीय धर्म हो भनेर हामीले त्यो बस्तीलाई उठाउने सङ्कल्प गरेका थियौँ। बस्ती त उठ्यो यहाँहरूकै साथ र सहयोगले, बस्ती सँगसँगै बस्तीवासीको भविष्य पनि उठेको छ। आज तिनै 55 परिवारका सासाना बालबालिकाहरू कोही विद्यालय जाँदैन थिए। आज ती बालबालिकाहरू 9:30 बज्न पाएको छैन, स्कुल ड्रेसमा, एउटै स्कुल ड्रेसमा कापी कलमसहित हरेक घरबाट स्कुल निस्किँदाखेरि साँच्चीकै सबैको मन प्रफुल्लित हुन्छ होला। त्यही नै देशले खोजेको परिवर्तन होला, त्यसले खोजेको चिज नै त्यही होला। ती सासाना बालबालिकाहरू आज स्कुल जाँदाखेरि साँच्चीकै हामीलाई पनि भावुक बनाएको छ। र तपाईँले जो जसले यस परियोजनामा मुसहर बस्ती किन्नुहोस्, गिरान्चोर बस्ती किन्नुहोस्, काभ्रेको पहरी बस्ती किन्नुहोस् र अहिलेको सन्तपुर बस्तीलाई किन्नुहोस्, जसले मनदेखि खुलेर साथ र सहयोग गरिदिनु भएको छ, तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यही भएर त धुर्मुस सुन्तली कहिले पनि नथाकिकन हिजोको दिनको भुइँचालो गएको बेलामा पनि पराकम्पनका ठुला ठुला धक्काहरू भइरहेका थिए। हामीले हाम्रो परिवार भनेनौँ। सानै 8 महिने सानी छोरीलाई कसैको पाखा लाउँदै समग्र देशभरिका बच्चा बच्चीको खुसीका लागि अगाडि बढ्दा अघि कुनजनाले भावुक भनिन्, साँच्चीकै आमाको मन हो, भावुक त बनाउँछ नै, तर हामीलाई यस्तो अवसर कस्तो अवसर भन्दा तपाईँ आज विदेशी भूमिमा आफ्ना सासाना बालबालिका छोडेर दुःख गर्न आउनुभएको छ, रगत पसिना बगाउन आउनुभएको छ, परिवारबाट टाढा हुनुहुन्छ। हामी त स्वदेशमै छौँ, तैपनि हामीले एक प्रकारको कोही कोही बेला नमिठो पल पनि भोगिरहेका छौँ। जब आफ्नो सानो बच्चाले जिब्रो फड्कार्छ, तोती बोली बोल्दै भन्छ बाबा मामु भनेर आवाज निकाल्छ। जब बच्चाको त्यो मिठो आवाज सुन्दाखेरि हरेक बाबा आमालाई यो धरतीमा बाबा र मामु भएको सार्थक महसुस हुन्छ। हाम्रै छोरीले पनि कुन बेला बाबा भनिन्, कुन बेला मामु भनिन्, हामीले त्यो आवाज त सुन्न पाएका छैनौँ। तर एक दिन हाम्री छोरीले बुझ्ने छिन् र भन्ने छिन्, हाम्रा बाबा आमाले सिङ्गो देशभरिका हरेक मै जस्ता बालबालिकाको खुसीका लागि काम गरेका रहेछन्, उनीहरूको भविष्यका लागि काम गरेका रहेछन्। तिनै सानी 8 महिनाको छोरी छोडेर आज समाजका लागि काम गर्दाखेरि तिनै छोरी, हाम्री छोरी सुबेनी 3.5 वर्ष पुरा भएकी छिन्। 3.5 वर्षमा प्रवेश गरिरहँदा हामी यसरी मन बुझाउँछौँ, हाम्री त छोरी नेपालमै छिन्, तर तपाईँहरूले कतिले आफ्ना छोराछोरी सानोमा छोडेर आउनुभएको छ। नेपाल फर्किँदाखेरि आफ्नो बच्चाले चिन्छ कि चिन्दैन त्यो आफैलाई अन्यलता भएको छ। आज परिवार त्यागेर अर्काको भूमिमा दुःख गरेर धुर्मुस सुन्तलीले तिनै समाजका दुखीका लागि काम गरेका छन्, हाम्रै नेपालीका लागि काम गरेका छन्। हामीले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि हामी पुण्य कमाउँछौँ, हामी स्वर्ग जाने बाटो खोल्दैछौँ, त्यो ढोका खोल्दैछौँ र यो धरतीमा जन्मेको सार्थक तुल्याउँदैछौँ भनेर मनदेखि तपाईँहरूले सपोर्ट गर्नुभएको छ। मलाई साउदी अरबबाट धेरै फोनहरू आउँथे, धुर्मुसजी धेरै पैसा त हामीले पठाउन सकेनौँ, यो सानै रकम भए पनि तपाईँको फाउन्डेसनलाई, तपाईँको परियोजनालाई सपोर्ट है मेरो। कतिले भन्नुहुन्थ्यो धुर्मुसी भुइँचालोले हाम्रो पनि घर खाइदियो, घर बनाउँछु भन्ने थियो, योपालि आएको पैसाले, योपालि कमाएको पैसाले घर बनाउँछु भन्ने थियो। तर तराईमा त्यत्रो विपद छ, पहाडमा त्यत्रो विपद छ, हाम्रो मन मानेन, बरु मेरो घर पछि बनाउला धुर्मुसी सुन्तलीजी, पहिला म गिरान्चोर बनाउँछु, किनभने कसैले देशका लागि काम गर्दैछ भनेर सपोर्ट गर्नुभएको थियो। त्यसैले त आज धुर्मु सुन्तली फाउन्डेसन छ, त्यसैले त धुर्मु सुन्तली फाउन्डेसनमा यस्तो सहयोग आएको छ जसको दुईटै मृगौला फेल छ, जो कति समयको लागि हो, उहाँकै आफ्नै भविष्य अन्यल छ। तर धुर्मु सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि प्रत्यक्ष पीडितकामा राहत पुग्छ। जो अपाङ्ग हुनुहुन्छ, व्हिलचेयरमा आउनुहुन्छ, आज धुर्मु सुन्तली फाउन्डेसनले अपाङ्ग मैत्री, वातावरण मैत्री संरचना बनाइरहेको छ। हामीले उहाँहरूलाई सहयोग गर्यो भने सारा अपाङ्गको हक र अधिकारका लागि बोल्छन् धुर्मु सुन्तली भनेर सपोर्ट गर्नुभएको छ। जसको आफ्नै घर भत्केको छ, घर कसरी ठडाउने, साहुको ऋण कसरी तिर्ने चिन्ता छ, आज साहुको ऋणको प्रवाह नगरिकन विदेशी भूमिबाट धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। सासाना बालबालिकाको जन्मदिन नमनाएर धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। यसरी हामी इमान्दारपूर्वक काम गर्दा पनि कोही कोही बेला हामीले धेरै ठुला ठुला आरोप खेप्नु परेको छ। हामीमाथि ठुला ठुला उजुरी पनि परेका छन् कि धुर्मु सुन्तली फाउन्डेसनमा को खातामा पठाएको पैसा कुञ्जना घिमिरेको नाममा चाहिँ व्यक्तिगत खातामा हालिएको छ भनेर कसैले उजुरी पनि हाले। सरकारले क्लिन चिट दिएर सफाइ दिए सक्दा पनि हामी के मानेमा ढुक्क छौँ भनेदेखि भोलिका दिनमा धुर्मु सुन्तलीले निरन्तर निकै ठुलो त्यागका साथ काम गरिरहँदाखेरि कहीँबाट कसैले नकारात्मक आवाज निकाल्यो भने तपाईँ सम्पूर्ण साउदीवासी, तपाईँ साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले त्यसको मुकाबिला गर्नुहुनेछ र त्यो आवाज उठाउनुहुनेछ र सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोग रहनेछ। किनभने हामीले इमान्दारपूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ, मनैदेखि काम गरेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन व्यक्तिगत, हामीसँग एउटै मात्र स्वार्थ छ, समाज राम्रो भइदियोस्, राष्ट्र राम्रो भइदियोस्। हामी सबै चिजले धनी छौँ, सोचका धनी छौँ, बुद्धिका धनी छौँ, दिमागका धनी छौँ, रै पनि विदेशी भूमिमा हामी पटक पटक विभेद भोगिरहन बाध्य छौँ, हामी विदेशी हुन बाध्य छौँ। अब कोही पनि नेपालीले विदेशी हुन नपरोस्। हाम्रा भावी सन्ततिको भविष्यका लागि हामी युवा अवस्थामै उमेर छँदै सकारात्मक काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, पवित्र काम गर्नुपर्छ। मरेर लागि के हो र? दुई दिनको जिन्दगीमा दुखीको सेवा गर्दाखेरि जुन आनन्द प्राप्त हुन्छ, संसारमा कुनै पनि क्षेत्रमा कुनै पनि सेवामा त्यति आनन्द मिल्दैन होला जुन समाज सेवामा छ। अर्कालाई सेवा गर्दाखेरि प्राप्त हुने आनन्दले जीवन पनि स्वर्णिम हुन्छ र हरेक मान्छेले धरतीमा जन्मेपछि जो सक्षम छ असक्षमका लागि काम गरौँ भन्ने भावनाका साथ अगाडि बढेका छौँ। मानव हौँ, केही त्रुटि कमी कमजोरी होला, सिक्दै पनि छौँ। हामी कन्स्ट्रक्सनको क पनि थाहा नभएका आज पढेर इन्जिनियर भएका छौँ, पढेर मिस्त्री भएका छौँ र त्यत्रा त्यत्रा ठुला ठुला बस्ती ठडिएका छन्। यो तपाईँहरूको मनले हो, तपाईँहरूको सहयोगले हो, तपाईँहरू महान हुनुहुन्छ। र आगामी परियोजना जुन रौतहट जिल्लाको सन्तपुरमा बनिरहेको छ, 47 परिवार बाढी पीडितका लागि साउनको 28 गतेदेखि आजका मितिसम्म पनि ती पीडितहरूका लागि, ती तराईमा रहेका दुखी पीडितका लागि काम गर्ने एउटै मात्र सायद फाउन्डेसन होला धुर्मु सुन्तली फाउन्डेसन। अहिले देशभरि